यो स्प्रेलाई ध्यान दिएर हेर्नु होला है त। अनि यसरी हल्लाएर एसीमा सर्र हान्ने। नमस्कार सबैजनामा, तपाईहरुलाई के थाहा छ एसी बेला मौका सफा गर्दै गर्नुपर्छ भनेर? थाहा छ, तर कसरी सफा गर्ने भन्ने कुरा थाहा छैन भने आज यो भिडियो तपाईहरुलाई एकदमै सहयोगी बन्न सक्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। सुरुमा यो स्प्रे यसरी हान्ने। स्प्रे हानिसके पछाडि यो भित्रसम्म स्प्रे गाडिएर भित्रको यो फोहोर मैलाहरू यसले निकाल्छ। र तपाईहरुले नेपालतिर हुनुहुन्छ, यो स्प्रे त हामी भेट्दैनौँ, के गर्ने होला भन्दाखेरि पनि तपाईहरु चिन्ता नलिनुहोस्। स्प्रे छैन भने पनि साधारण पानीले, सरफ पानी अथवा तपाई कुनै पनि प्रकारको जो चाहिँ सब यो मैलाहरू पखाल्ने जुनै कुनै डिटर्जेन्ट अथवा कुनै पनि केमिकल, यो साबुनजन्य केमिकलहरू घोलेर तपाईहरुले यसमा यो एसीमा हालेर पुसपास गर्नुभयो भने पनि हुन्छ। तर यसरी घरैमा बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि अलिकति पातलो मात्रामा बनाउनु होला। सरफ पानी घोल्दाखेरि पनि त्यो सरफको सेतो सेतो भागहरू रहेर पछि एसीमा फिल्टरमा फेरि उही अड्किने र खराबी आउने समस्या पनि हुनसक्छ। त्यही भएर अलिकति पातलो र पानीले मात्रैले पखाल्दाखेरि पनि केही फरक पर्दैन। यो एसीको फिल्टरलाई मात्रै नभएर पछाडिपट्टिको उसको बाहिरपट्टिको यो मेन यो एयर सोच्ने, के भन्छ यसलाई, एयर जुन यो हावालाई तान्ने एउटा भाँडो हुन्छ, त्यसको पछाडि पनि एउटा फिल्टर हुन्छ, त्यसमा पनि यसरी नै सफा गर्नुहोला। पानीले, पाइपले होइन, मोटरको पाइपले पनि सफा गर्दाखेरि केही फरक पर्दैन। राम्रो कम्पनीको एसी छ भने केही फरक पर्दैन। यसरी यो यसको पङ्खाहरूमा पनि हालेर जुन यसले त यहाँ मेन अब हावा लिने हो नि त, यसले भित्र तपाईँको घरभित्रको हावा चाहिँ यसले नै सोसेर लिने हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि मजाले सफा गर्नुपर्ने हुन्छ। र त्यो अघि हालेको ठाउँमा यो घरभित्रको यो यसरी यहाँ देख्न सक्नुहुन्छ, घरभित्र चाहिँ यसरी मजाले माथिबाट यो फोहोरहरू यसरी यहाँनिर झरेको छ, माथिबाट यो एसीबाट यो धारा, फोहोरको धारा माथिबाट झरेको छ। र यो घरभित्रको यो मेन हावा फाल्ने एसीलाई चाहिँ सुरुमा यो फिल्टर उकाउनु पर्छ यसको। अहिले भरे म जोड्दाखेरि देखिन्छ होइन, फिल्टर लगाउने तरिका पनि म देखाउँछु। अनि जोड खोलेर अनि यो स्प्रेहरू हान्ने अथवा पानी, सरफ पानी हान्ने र मजाले तपाईहरुले यो कटनको केही क्लोथले अथवा टिस्यु पेपरहरूले मजाले तपाईले यो पुस्नुपर्ने हुन्छ। र यो स्प्रेको खण्डमा होइन, पानीकै खण्डमा पनि लगभग 10 मिनट जति चाहिँ यत्तिकै राखिदिनु कि तपाईहरुले होइन। यत्तिकै राखिदिएपछि मजाले त्यो भित्रको डस्टहरूलाई भिज्छ र होइन, ढाडिएर अनि आफै यसरी यो पाइपबाट अघिको बाहिरको यो जुन हावा सोस्ने फिल्टरबाट पाइपबाट यसरी फोहोर पानी यसरी फाल्छ। अब यो थाहा छैन मलाई स्प्रेले गर्दा हो कि, मैले होइन यो दुईटा स्प्रे युज गरेको हो, अनि दुईटाको ठाउँ मैले चाहिँ चारवटा स्प्रे, पछाडि दुईटा देख्न सक्नुहुन्छ, चारवटा स्प्रे युज गरेँ होइन। अनि एकदमै हेरौँ अब कस्तो हुन्छ। अनि 10 मिनट छोडेर अनि मजाले पुसपास गरेर यसरी म यहाँ यो जोड्दैछु।
यो चाहिँ हावाको डिरेक्सन बदल्ने पत्ता हो एसीको। र सुरुमा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले यसरी सरफ पानी अथवा स्प्रेहरू प्रयोग गर्दाखेरि चाहिँ एसीको प्लग चाहिँ अफ गर्न अवश्य पनि नबिर्सिनु होला।
पत्ता जोडिसके पछाडि फिल्टरको पालो। अघि मैले भनेको कुरा चाहिँ यही हो क्या। यो फिल्टर चाहिँ सुरुमा तपाईँले निकालेर चाहिँ हातैले धुनुपर्ने हुन्छ। लुगा धोए जसरी धोए हुन्छ, केही फरक पर्दैन। लुगा धोए जसरी हुन्छ भनेपछि फेरि वासिङ मेसिनमा हालेर चाहिँ नधुनु होला, हातैले धुनु होला। जोक सपाट। अनि हातैले मजाले धोइसकेपछि होइन एकदमै फोहोर भएको हुन्छ क्या। नपत्याए तपाईँहरू घरको एसी खोलेर हेर्नु होला, एकदमै फोहोर भएको हुन्छ। विशेष एकै वर्षमा छ महिनामै यसले फोहोरहरू होइन बाहिरको सबै धुलोहरू तानेर यसले फिल्टर गरेर राम्रो हावा कोठामा फाल्ने भएको कारणले गर्दाखेरि त्यो धुलोहरू चाहिँ फिल्टरमा अड्किन्छ क्या। अनि त्यो अगाडिको अघि मैले लगाएको बोक्रा लगाएर चाहिँ यसरी मेन स्विच अन गर्ने। मेन स्विच अन गरिसकेपछि ल हेरौँ अब हावा कतिको आउँछ है त। वाह वाह, कति राम्रो, कति मनमोहक शीतल हावा र एकदमै स्वच्छ हावा फालेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला है त।